किन हो र?
केटा मान्छेहरूलाई ठिक्क भयो।
किन?
चाक दुख्छ।
हो?
ढाड दुख्छ, चाक दुख्छ।
हो।
हल्लिरहेको छ भन्छ के रे।
क्या? क्या बोला तूने? नहीं, पहले क्या बोला? चल चल चलो।
अब चाहिँ एक्सेप्ट गरेर तपाईँ गुरुङ नि हो कि होइन भनेर सोध्नु पऱ्यो फोन गरेर। हो भन्यो भने लिन जाने न, होइन भन्यो भने क्यान्सल गरिहाल्नु त भनेर भन्नु। सपना परीको सपना देख्यो भने गुरुङ नि केटीहरू भेटिँदो रह।
आज दिनभरि भेट्नु भयो क्या?
आज दिनभरि अब मैले सोध्न चाहिँ सोधेको छैन, तपाईँ मात्रै यसलाई सोधे हो।
Hello, what's up guys, welcome back to my YouTube channel. आयो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आराम कुशलै छु होइन। अनि आज चाहिँ म ट्याक्कसँगले माथि बसेर चट्ट पारामा फ्रेस तरिकामा चाहिँ भिडियो चाहिँ सुट गर्ने विचार गरिरहेको छु होइन। अनि त्यही नै हो साथीहरू होइन, भिडियो चाहिँ एकदम रमाइलो भएको छ होइन। त्यो आजभोलि भ्लग पेल्नै सकेको छैन कि, अनि भ्लग पेल्न नसकेको कारणले मैले चाहिँ धेरै लामो समयपछि चाहिँ यसरी भिडियो बनाउँदैछु। अनि म आफैलाई पुरा अनौठो लागिरहेको छ क्या यहाँनिर बसेर यसरी भिडियो सुट गर्दाखेरि, किनभने मैले धेरै भइसक्यो नि त भिडियो यसरी सुट गरेको छुइनँ, त्यो कारणले गर्दाखेरि हो होइन। त्यही हो साथीहरू होइन, आज चाहिँ भिडियो ट्याक्कसँगले मैले सुट गरेको छु, भिडियो राम्रो छ, हेरिदिनु होला होइन। ट्याक्कसँगले यस्तै भिडियोहरू म लिएर आउने धेरै कोसिसमा छु होइन। रेगुलर भिडियो चाहिँ मैले पेल्छु होइन, तर आजभोलि अलि ठमेल समेलको चाहिँ मैले पेलेको छैन, किनभने ठमेलको भिडियोमा भ्युजै आउँदैन क्या। ठमेलको भिडियोमा भ्युज नआउने कारणले चाहिँ मैले ठमेलको भिडियो पेलेको छैन। म ठमेल पनि गएको छैन, जाडो पनि छ, त्यो कारणले गर्दाखेरि होइन। अब त्यहाँनिर अब देखाउनु पर्ने माहौलहरू अलिकति देखिन्न नि त, त्यो कारणले गर्दा मैले भिडियो पेलेको छैन साथीहरू होइन। अब सम्भव मिल्यो भने अब गर्मीतिर चाहिँ पेल्छु कि भन्ने चाहिँ ठम्याइ हो होइन। त्यही हो साथीहरू, अब चाहिँ ट्याक्कसँगले हामी चाहिँ 10,000 सब्सक्राइबरको सेलिब्रेसनमा जाने भन्दा भन्दै 11,000 पुगिसकेको छ, 12,000 पुग्नु पनि लागेको छ। साथ सपोर्ट गरिदिनु होला होइन, सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु होइन। त्यही हो साथीहरू, अब चाहिँ हामी भोलि चाहिँ ट्याक्कसँगले सेलिब्रेसनमा जाँदैछौँ है। अब यो भिडियो आउँदाखेरि चाहिँ हामी सेलिब्रेसनमा गएर आइसकेको हुन्छौँ होइन। ट्याक्क अब के कता जाने भनेर हाम्रो ग्रुप पनि सल्लाह भइसकेको छ। सो साथीहरू त्यही नै हो, भिडियोलाई इन्जोय गर्नु होला होइन। अब चाहिँ पुरा ड्याङ्का ड्याङ मैले खतरा भ्लग पेल्छु क्या, तपाईँहरू हेरेर इन्जोय गर्नु होला होइन। फेरि अलिकति काण्डवाला चाहिँ आजभोलि पाएकै छैन क्या, अब त्यो महिनामा दुई महिनामा एकचोटि पाउने हो, पर्मिसन लिएर चाहिँ हाल्नुपर्ने हुन्छ हामीले होइन। पर्मिसन नलिकन हाल्यो भने चाहिँ फेरि बिजोक रमाइलो हुन्छ नि त, त्यो कारणले गर्दाखेरि चाहिँ मैले गरेको छैन होइन। त्यही हो साथीहरू, अब चाहिँ मैले यसै गरेर प्रायः जसो फेसकै भिडियो बनाउने छु होइन, किनभने अब फेस चिनाउनु पऱ्यो नि त, सुनुवार मोटो भ्लग्स चाहिँ कस्तो छ भनेर तपाईँहरूले देख्न पाउनु पनि हुन्छ नि त। यो फेस देखाएपछि यसो बाटोमा हिँड्दा पनि होइन सुनुवार मोटो भ्लग रहेछ है भनेर टक्कसँगले तपाईँहरूले टक्क चिन्नुभयो भने त हामीलाई पनि खुसी लाग्छ नि त, त्यो कारणले गर्दाखेरि हो साथीहरू। त्यही हो साथीहरू, अनि आज चाहिँ म राइडमा जाँदिनँ, किनभने एउटा कुरा त भन्नै बिर्सेछु, किनभने आज म चर्च जान्छु, किनभने मैले के अरे क्रिस्चियन धर्ममा विश्वास गर्छु, त्यो कारणले गर्दा म चाहिँ आज चर्च जानुपर्ने हुन्छ होइन। अनि चर्च जानुलाई म ट्याक्कसँगले अब बसिरहेको छु। अब अहिले जाने बेला त भएको छैन, अहिले एकछिनपछि जान्छु होइन। अनि ट्याक्क काठमाडौँको माहौल पनि देखाउन त तपाईँहरूलाई भनेर ट्याक्क तपाईँहरू देख्न सक्नुहुन्छ होइन। यस्तो दामी माहौलहरू छ यतापट्टिबाट ट्याक्क घुमाएर यस्तो ल्याउँदाखेरि, अनि जङ्गल जङ्गल पनि छ यहाँनिर हेर्न सक्नुहुन्छ। ऊ त्यो चाहिँ जङ्गल हो होइन, ठ्याक्क यो सिधा छ नि, यो सिधा जङ्गल हो, यता पनि जङ्गल छ, यता पनि जङ्गल छ। अनि म चाहिँ कौसीमा बसेर चाहिँ सुट हान्दैछु। अनि यतातिर भनेको पुरै अहिले चाहिँ यस्तो तुवालो जस्तो बसिरहेको छ क्या। सो साथीहरू यता पनि तुवालो छ, यता सबै घरै घरहरू छ साथीहरू होइन। अनि यहाँ बसेर चाहिँ मैले चाहिँ ट्याक्क भिडियो सुट गरिरहेको छु होइन। भिडियो के कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब गरेर सपोर्ट गर्नु होला होइन, कमेन्ट पनि गर्नु होला। मैले ट्याक्क टिकटकको लिङ्क र मेल पनि राखिदिएको छु, यदि तपाईँहरूलाई केही गुनासो चासो छ भने ट्याक्क तपाईँहरूले मेल गर्न सक्नुहुन्छ होइन। अनि त्यो भन्दा भन्दै के हुन्छ भन्दाखेरि केटाहरूले यार केटीहरूको नम्बर मागेर बिजोग बनाउने काण्ड हालेको छैन, त्यसरी नम्बर चाहिँ हामीले दिन मिल्दैन क्या होइन। अब नम्बर हामीसँग पनि हुँदैन, अहिले इन्ड्राइभमा पनि अडियो कल आउँछ क्या, अडियो कल आएछ नम्बर हामीलाई पनि थाहा हुँदैन, प्यासेन्जरलाई पनि थाहा हुँदैन, सिधै अडियो कल गऱ्यो। अनि त्यो भनेको चाहिँ अब मेसेन्जर जस्तै अडियो कल हुन्छ, अडियो कल गऱ्यो सक्यो क्या। अनि हामीले जहाँसम्म प्यासेन्जर लिएर गएको हुन्छ त्यहाँ पुगेपछि त्यो कस्टमरसँग पनि हाम्रो नम्बर हुँदैन, प्यासेन्जरसँग भनौँ भने प्यासेन्जरसँग पनि हाम्रो नम्बर हुँदैन र हामी उसको पनि हामीसँग नम्बर हुँदैन क्या। त्यहाँ पुगेपछि सक्यो, अनि हामीले पर्मिसन लिएर भिडियो हाल्ने हो। सो साथीहरू त्यो भिडियो रमाइलो बनेको छ म जस्तो मलाई लागिरहेको छ, भिडियोलाई इन्जोय गर्नु होला है त।
सुरु सुरुमा त रिङ्गटा लागिहाल्छ नि अनि।
उता रमाइलो लाग्छ हौ मलाई।
हो र?
खै यो काठमाडौँ कति आयो आयो।
ए अनि यहाँनिर अब पोखरा र यहाँ फरकै छ नि त नि, पोखरा र यहाँ त फरक नै छ नि त नि, त्यो भएर हो। पोखरामा चाहिँ के गर्नुहुन्छ तपाईँ?
हजुर, के भन्नुभएको?
हजुर, पोखरामा चाहिँ के गर्नुहुन्छ भनेको?
के नि गर्दिनँ हौ।
ए बस्ने मात्रै हो र?
हजुर।
ए होइन होला, सबले त्यसै भन्नुहुन्छ कि म केही गर्दिनँ भन्नुहुन्छ त। किन हो?
ला हो त अनि खाने बस्ने मोटाउने।
हो र? तपाईँ बसेरै मोटाउनु भएको त यसरी? अनि हामी पनि बस्छौँ त, हामी मोटाउँदैनौँ त नि।
मैले खाएको जस्तो खानुहुन्न होला नि, त्यही भएर।
हो र? अनि कस्तो खानुहुन्छ तपाईँ चाहिँ?
मैले खाएको हेर्न जानुपर्छ भन्न मिल्ने।
हो र? भनेपछि तपाईँलाई खाएको हेर्न जानको लागि तपाईँलाई खुवाउन लानु पर्ला जस्तो छ। अनि पोखरामा चाहिँ इनड्राइभ चल्छ कि चल्दैन त अनि तपाईँहरूको?
पोखरामा चल्छ।
हजुर चल्छ। अनि त्यहाँ त ट्याक्सीले मान्छे कुट्छ भन्दै थियो त इनड्राइभवालाहरूलाई।
अनि चलाउनै दिएको थिएन, फेरि खै के के गरेर फेरि चलाउँछ, चलाउने त।
हो?
किन हो खै यत्रो काठमाडौँमा त चलिरहेको अरे।
यहाँ पनि पहिले थिएन नि त्यस्तै त्यो स्थिति, अहिले चाहिँ पाउँछ।
अँ त नि।
अहिले त अनि ट्याक्सीभन्दा पठाउ धेरै भयो नि त अनि, पहिले त अब ट्याक्सी धेरै थियो नि त अनि, त्यो भएर हो नि त।
अहिले त इनड्राइभले त आमामामा सब इनड्राइभ है भयो।
ए सब इनड्राइभ हो नि।
बल्ल केटाहरूलाई ठिक्क भयो अरे, केटा मान्छेहरूलाई ठिक्क भयो।
किन हो र? किन र?
प्रायः जस्तो ठिक्क भयो नि इनड्राइभ चलाएको धेरै जस्तोले।
ए रोजगारी भएको छ भन्नुभएको? त्यो अब अलि आवश्यक पर्नेले चलाउँछ, नपर्नेले त्यस्तै हो फेरि।
अँ त नि।
त्यो सानी हेरेर हुन्छ नि त, अलिक गाह्रो साह्रो पर्नेहरूले बुझ्नेले चलाउने हो, नत्र डुलेर हिँड्ने केटाहरूले त कहाँ चलाउँछ इनड्राइभ।
अँ त नि।
पोखरामा चाहिँ कहाँ कहाँसम्म पुग्नुहुन्छ इनड्राइभमा?
अँ
पोखरामा चाहिँ कहाँ कहाँसम्म पुर्याउँछ इनड्राइभमा? माथि त्यो सारङकोटतिर पनि पुर्याउँछ?
अँ
ए
पुरा हाल्छ नि, बढी लिन्छ नि पैसा।
सब ठाउँ हो र?
अँ
दिनुहुन्छ त अनि?
पुऱ्याउन त पुऱ्याइहाल्छ त्यो इनड्राइभ त।
दिनुहुन्छ?
अँ
बढी नै दिनुहुन्छ तपाईँले चाहिँ?
म त पोखरामा त हिँड्दिनँ इनड्राइभमा त।
हो र? आफ्नै छ कि क्या हो तपाईँको?
अँ
ए अनि आफ्नै भएपछि त अनि कहाँ हिँड्नु त इनड्राइभमा अनि?
कहिले काहीँ हिँड्नुपर्छ।
ए
अब यस्तै अब यहाँबाट अब पोखरा जाने बेलामा इनड्राइभ नै चाहियो होइन, घर पुग्नलाई।
हजुर हजुर। यहाँबाट अनि पोखरा जान्छ त इनड्राइभ अनि?
हो त।
यहाँबाट अनि पोखरा जान्छ त इनड्राइभ?
अँ
इनड्राइभ यहाँबाट नि पोखरा जान्छ त अनि
अँ यहाँ काठमाडौँबाट?
काठमाडौँबाट?
ए यहाँबाट गयो भने त खुट्टा दुखेर हो, टाक दुख्छ, ढाड दुख्छ।
हो?
आफू के काठमाडौँबाट पोखरा, पोखराबाट काठमाडौँ होइन, मेरै साधन लिएर आएको।
ए इनड्राइभमा? ए
ए खत्तमै पार्छ नि त्यहाँ आफू।
पछाडि बस्ने मान्छे त फेरि हुरुक्कै हुन्छ नि।
त्योभन्दा त गाडीमै आनन्द थियो नि, त प्लेनमै जाने हो।
ए घर चाहिँ?
म हिजो आएको हो,
ए
अब मम्मीलाई लिएर फेरि गाडीमा नि झ्याउ हुन्छ, प्लेनमा छिटो पुगिहाल्छ उहाँ।
प्लेनमा त 20-25 मिनटमा
प्लेन पनि हल्लिन्छ।
हलिन त हलिन्छ।
अँ फर्स्ट म त पोखराबाट त काठमाडौँ आएको थिएन के प्लेनमा,
हजुर हजुर।
काठमाडौँबाट पोखरा मात्र गएको थिएँ। हिजो फर्स्ट टाइम आएको पोखरा टु काठमाडौँ, ए डेन्जर हल्लिएर डरै सातो भयो 2 दिन।
कुन इयरमा आउनुभयो र?
बुद्धमै आएको, बौद्ध हो कि बुद्ध हो कि?
ए बुद्धमा चाहिँ बुद्धले चाहिँ अलि हल्लाउँछ अरे भनेर सुने, यतिले चाहिँ हल्लाउँदैन अरे, बुद्धले हल्लाउँछ भन्दै थियो।
अँ यतिको अस्ति जाने यतिमै गएको हो। ए यति त अनि पोखरामा क्रस भयो, क्र्यास भएको।
यति यति चाहिँ अलि भाडा पनि सस्तो छ नि त अनि, यतिको भाडा पनि सस्तो छ नि त अनि।
एउटै रहेछ हौ।
होइन त्यो यस्तो हुन्छ तपाईँको, अब भोलि जानु छ भने आज बिहानतिर बुक गर्नुभयो भने सस्तो पर्छ क्या, धेरै चाहिँ सस्तो हुँदैन, त्यस्तै 100 120 त्यस्तै सस्तो पर्छ।
ए म त अस्ति जाँदा 4000 काटेको, अनि अस्ति पोखराबाट त्यो अर्कोमा आउँदा नि 4000 काटेर आएको।
हजुर। ए त्यही त अनि अलिकति हल्का मात्रै सस्तो छ, त्यस्तो धेरै सस्तो छैन। बुद्ध एयरले चाहिँ हल्लाउँछ, हल्लाउनु चाहिँ
कसले राम्रो हुन्छ भन्छ, केही भन्छ भन्छ।
राम्रो चाहिँ। अब यस्तो हिसाबले हेर्ने भने चाहिँ धेरै चलेको भने चाहिँ बुद्ध एयर हो नि त नि, अलि सुविधा पनि दिन्छ अरे भनेर भन्छ। खै सुविधा त केही त दिँदैन त्यहाँ, के दिन्छ र सुविधा?
कहिले पनि के दिन्न त्यहाँ त,
कहिले पनि केही पनि दिँदैन। बरु यति एयरलाइन्सले चाहिँ दिन्छ।
यतिमा दिन्छ बरु, एउटा एउटा जुस दिन्छ, खानेकुराहरू दिन्छ क्या त्यहाँ।
यतिमा चाहिँ यतिमा चाहिँ दिन्छ, बुद्धमा चाहिँ दिँदैन।
अँ चक्लेट दिन्छ, अनि के अरे अर्को त्यो के भन्छ बिस्कुट जस्तो क्या, के हुन्छ त्यहाँभित्र भुलेँ म त यार।
बिस्कुट नै होला नि त्यहाँ, खै के के दिनु चाहिँ दिँदो रहेछ।
दिन्छ।
अब त्यो थाहै छैन के के दिन्छ दिन्छ।
अस्ति आउँदा चाहिँ पानी दिएको थियो त्यो बुद्ध एयरमा।
त्यो बुद्धहरूले म त दुईचोटि ट्राभल गरेँ पोखरा, एउटै केही दिएन।
म यहाँ काठमाडौँबाट जाने बेला त दिएको थिएन हामीले नि।
हजुर।
पहिला म पहिल्यै गइसकेको नि त।
ए
अनि श्रीमा पनि गएँ।
श्रीमा?
श्री।
ए ए
श्री। त्यस पनि डेन्जर हल्लिने।
हो र?
यतिमा त्यति हल्लेको थाहा पाएन। पहिला सुरु त्यो बौद्धमा जाने बुद्धमा जाने त्यस्तो हल्लेको थिएन क्या।
ए
हिजो आउनेमा त अलि लास्टतिर परेको थियो हल्लेको।
ए लास्टमा पऱ्यो भने चाहिँ त्यस्तो महसुस हुन्छ होला।
12 नम्बरतिर परेको थियो म त।
ए
हल्लिरहेको छ भन्थ्यो कि रे।
डर त लागेन नि तपाईँलाई?
भर्खरै काठमाडौँबाट झरेर अनि भर्खरै उठ्दो रहेछ है फेरि।
अँ त्यो त हो त नि।
काठमाडौँ झऱ्यो फेरि त्यही नै पोखरा जाँदो रहेछ क्या है।
अँ त्यही प्लेन फर्क्यो नि त हो।
दुईवटा हुनपर्छ अब ओहोरो दोहोरो हुनलाई यार।
अँ त्यो हुनुपर्ने, अब त्यही नै ओहोरदोहोर गर्ने त हो नि।
भर्खरै काठमाडौँबाट पोखरा झरेको थियो, मान्छे झर्दै थियो है, त्यसमै हामीलाई पठाइरह्यो भने सामान झरेर भ्याएन, हामीलाई चढाइदिएर।
हजुर। ए ए यहाँबाट प्लेन पुगेपछि मात्रै त उहाँबाट चढाउने नि, अनि फर्स्ट आवरको प्लेन पुग्छ अनि त्यसै चढाउने हो।
बा के भयो यहाँ?
केही भएको छैन, यहाँ मन्दिर हो त्यही भएर आएको। मन्दिर हो त्यही भएर आएको यहाँ।
ए मन्दिर त कति हो कति है यहाँ त।
आमा यहाँ मन्दिर घर र मन्दिर बराबरै छ।
पहिलाको भन्दा सानो रहेछ। के हो यो त?
धरहरा पहिलाभन्दा पहिलाको जति अग्लो त पहिला जति होला, तर पहिला चाहिँ 9 तला मात्रै हो, अहिले चाहिँ 22 तला छ।
त सानो देख्छु।
होइन नि 22 तला छ नि अहिलेको त।
म चढेको नि पहिलाकोमा।
ए पहिलाको अलिक पर हो, अहिलेको यो चाहिँ 22 तला छ ठ्याक्कै। डर लाग्छ क्या तपाईँलाई?
अनि कस्तो डर लाउँछ?
हो र? तपाईँ आफै चलाउनुहुन्छ? ए त्यही भएर डर लाग्यो,
के कस्तो डर लाउँछ भने मलाई त।
त्यही भएर डर लाग्यो तपाईँलाई, नत्र अँ यसलाई कारवाही गऱ्यो अब यसले कहाँ लाइन क्रस गरेर आयो,
के भएर आयो यो मान्छे?
यसलाई उता कहाँ लाइन क्रसमा पऱ्यो होला। तपाईँ भाग्यमानी हुनुहुँदो रहेछ, जाम परिएन नि त नि, नत्र मेन जाम पर्ने एरिया यतै हो।
किन? ए
अब यहाँ तल पऱ्यो भने मात्रै हो थापाथलीमा। सधैँ गुरुङने केटीहरू बोक्नुपर्छ है क्या हो? सधैँ गुरुङने मान्छे बोक्नुपर्छ है क्या हो?
होला,
भाग्यमानी हुने रहेछ, जामै नपर्दो रहेछ।
त्यसो नभन्नु, अहिले बेसी जाम पर्छ अनि थाहा हुन्छ।
अब त जामै पर्दैन नि त, उहाँ थापाथलीमा पर्छ।
त्यो नि
अब पऱ्यो भने एक ठाउँ पर्छ, अनि त्यसपछि अलि माथि पर्ला।
यहाँ रहेछ नि जाम।
अब मैले पनि जानेको छु। अब चाहिँ एक्सेप्ट गरेर तपाईँ गुरुङ हो कि होइन भनेर सोध्नु पऱ्यो फोन गरेर। हो भन्यो भने लिन जाने न, होइन भन्यो भने क्यान्सल गरिहाल्नु त भनेर भन्नु पऱ्यो।
त्यस्तो पनि हुन्छ र?
हुँदो रहेछ, अब भइसक्यो आज, नत्र यो बेलामा त यहाँ त आमामा यहाँ आइपुग्न त 1 घन्टा लाग्छ।
हामी त यताबाट पो जाने हो, कताबाट जाने हो र?
यो त काठमाडौँ नै हो, अब ललितपुर छिर्नै बाँकी छ।
पेट्रोल पम्प त,
हजुर।
पेट्रोल पम्पहरू त त्यस्तो जाम हुन्छ है, पेट्रोल हाल्न पनि छ्या।
ए पेट्रोल पम्प त त्यो पेट्रोल पम्प हेरेर हुन्छ, कुनै ठाउँमा धेरै जाम हुन्छ, कुनै ठाउँमा ठिक्क हुन्छ क्या।
हाम्रो त हुन्न,
हो र?
कहिले काहीँ हुन्छ पेट्रोल नपाउँदाखेरि हो, नत्र त
ए यहाँ त अनि त्यो पनि ठाउँ हेरेर, अब जस्तै अलि माथि माथि पऱ्यो भने धेरै जाम हुन्छ, सिटीभित्रै हो भने चाहिँ त्यति खासै हुँदैन।
आनन्दै।
अनि तपाईँ म्यारिड हो कि अनम्यारिड हो त अनि?
म अनम्यारिड हो।
हो र?
हजुर।
ए सपना परीको सपना देख्यो भने गुरुङनी केटीहरू भेटिँदो रह। हो साँच्चै भनेको।
आज दिनभरि भेट्नु भयो क्या?
आज दिनभरि अब मैले सोध्न चाहिँ सोधेको छैन, तपाईँ मात्रै यसलाई सोधे हो। परी देख्यो भने चाहिँ सिधै गुरुङनी केटीहरू भेटिँदो रह, मैले थाहा पाइसकेँ।
आफूरी पोखरा भन्दा काठमाडौँ जाडो हुन्छ क्या।
अनि यहाँ जाडो हुन्छ नि उहाँभन्दा, पानी त जम्छ अलि भोलि पर्सि, अहिले चाहिँ जम्दैन। त्यो पुस माघतिर त यहाँ त पानी यस्तो दुधमा तर लाग्छ नि त्यस्तै जमेर बस्छ बिहान त।
अब
मैले त्यत्तिकै भने होइन नि।
मङ्सिर नै सकिन लाग्यो के अरे, अब पुस र माघ मात्रै त हो नि है।
अँ मङ्सिर सकिन लाग्यो, अब पुस र
मभन्दा मङ्सिरमा पुसमा रहेछ क्या जाडो हुने,
यहाँ त वैशाखसम्म हुन्छ,
अरू बेला त त्यति हुन्न हौ।
त्यस्तो चाहिँ हुँदैन, भए पनि वैशाखसम्म चाहिँ हुन्छ अलिअलि।